विश्वको इतिहासमा जलियावाला बाग हत्याकाण्डको बारेमा हामीले हिजो हेऱ्यौँ। जलियावाला बाग हत्याकाण्ड भएको चाहिँ हत्याकाण्डै भएको चाहिँ अप्रिल 13मा है।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
हत्याकाण्डै भएको अप्रिल 13मा हो, तर जलियावाला हत्याकाण्डको विरोध स्वरूप आन्दोलन भएको चाहिँ 19मा है। हत्याकाण्ड चाहिँ 13मा भएको थियो। ल, आज चाहिँ हामी खिलाफत आन्दोलनको बारेमा छलफल गर्नेछौँ। खिलाफत आन्दोलनको बारेमा छलफल गर्छौँ है। विश्वको इतिहासमा भारतीय स्वतन्त्रता सङ्ग्राममा खिलाफत आन्दोलन हेरौँ। खिलाफत आन्दोलनको बारेमा हामी चर्चा गर्छौँ। खिलाफत आन्दोलन, यो खिलाफत आन्दोलन भएको सन् 1920मा भएको थियो। खिलाफत आन्दोलन सन् 1920मा। ओके। जलियावाला बाग हत्याकाण्डको बारेमा हामीले हिजो छलफल गऱ्यौँ है। जलियावाला बाग हत्याकाण्ड 1919 हत्याकाण्ड नै भएको अप्रिल 13मा, 1919 अप्रिल 13मा जलियावाला बाग हत्याकाण्ड भएको थियो। सन् 1919 अप्रिल 13मा यो के भएको थियो भने जलियावाला बाग हत्याकाण्डमा 1919मा ब्रिटिस सरकारले रोलेट एक्ट लागू गर्यो। यो के को विरुद्ध थियो? रोलेट एक्टको विरुद्ध। ब्रिटिस सरकारले के गर्यो? रोलेट एक्ट चाहिँ लागू गर्यो। रोलेट एक्ट लागू गर्यो। रोलेट एक्ट भनेको बिना अपराध कसैलाई पनि पक्राउ गर्न पाउने नियमलाई रोलेट एक्ट भनेर भनिन्छ। अनि रोलेट एक्ट लागू गरिसकेपछि अप्रिल 19 कि 13 हत्या नै भएको घटना चाहिँ अप्रिल 19मा हो। जलियावाला बाग हत्याकाण्ड चाहिँ हत्या नै भएको चाहिँ 13मा हो। हत्या नै भएको 13मा हो, हत्याकाण्ड बाहिर आएको 19मा हो कि। त्यही भएर अप्रिल 13 भनेपछि 13 नै राख्ने। हत्याकाण्ड भएको, गोली चलेको 13मा भनेर भनिनँ मैले हिजो? हिजो भनेको हो कि होइन? गोली चलेको 13मा हो भनेर भनेको थिएँ जस्तो लाग्छ। ओके, ल फेरि सुन्नुहोस्, हिजो नभने भए पनि। यो रोलेट एक्ट भन्ने पहिले सरकारले लागू गर्यो, ठिक छ। रोलेट एक्ट भनेको बिना कारण कसैलाई पनि पक्राउ गर्न पाउने नियमलाई रोलेट एक्ट भनेर भन्छ। रोलेट एक्ट चाहिँ लागू भयो, ठिक छ। रोलेट एक्ट भनेको बिना अभियोग पक्राउ गर्न पाउने नियमलाई रोलेट एक्ट भनेर भन्छौँ। अब यसको विरुद्धमा मान्छेहरू आन्दोलन गर्न थाले। अब आन्दोलन गर्न थाले, त्यो आन्दोलन पनि कहाँ भएको थियो? भारतको अमृतसरमा। त्यो आन्दोलन भएको भारतको अमृतसरमा त्यो आन्दोलन भएको थियो। भारतको अमृतसरमा त्यो आन्दोलन भएको थियो। त्यो जलियावाला भन्ने एउटा बगैँचा हो, बाग भनेको बगैँचा है। जलियावाला भन्ने ठाउँमा मान्छेले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि आन्दोलनको अन्तिममा बसेर छलफल भइरहेको थियो। आन्दोलनको अन्तिममा बसेर यसो छलफल गरिरहेका थिए, के कस्तो हो भन्ने कुरो छलफल भइरहेको थियो। त्यही छलफलको क्रममा हजारौं मानिसहरू सहभागी थिए। त्यसैमा ब्रिटिस जनरल डायर भन्ने, जनरल डायरको नेतृत्वमा, अब जनरल डायरले नै भनौँ, उनकै नेतृत्वमा भएको थियो घटना। जनरल डायरले बिना कुनै चेतावनी लगातार 10 मिनटसम्म गोली प्रहार गरे। जनरल डायरले, अब उनको नेतृत्वमा अन्य सैनिकहरूले पनि गरे। बिना कुनै चेतावनी 10 मिनटसम्म गोली प्रहार भयो, लगातार गोली प्रहार भयो। कुनै चेतावनी नदिकन सिधै गोली प्रहार भयो। अब मानिसहरूले भाग्ने ठाउँ पनि छैन, वरिपरि पर्खालै पर्खाल छ, मानिसहरू भाग्ने ठाउँ पनि छैन, भाग्नै पाएनन्। अनि केही केही मान्छेहरू बच्नको लागि चाहिँ कुवामा जम्प गरेछन्, कुवामा हाम फाले, बच्न भनेर कुवामा हाम फाले। त्यही कुवामा पनि के गर्यो त? गोली प्रहार गर्यो। अनि कुवाभरि रगतै रगत भयो, इनारभरि रगतै रगत। त्यसैले यसलाई खुनी कुवा पनि भन्छ। त्यो कारणले गर्दा जलियावाला बाग हत्याकाण्डलाई खुनी कुवा भन्छौँ। यो घटनामा 379 जनाको चाहिँ निधन भएको भनिन्छ। करिब करिब 400 भनेर पनि आइराखेका हुन्छ। 379 जनाको यो घटनामा के भयो? निधन भयो। यही घटनालाई चाहिँ जलियावाला बाग हत्याकाण्ड भन्छौँ। जलियावाला बाग हत्याकाण्डलाई नेपालको कोत पर्वसँग तुलना गरिन्छ। यो घटनालाई, जलियावाला बाग हत्याकाण्डलाई नेपालको कोत पर्वसँग तुलना गरिन्छ। यति कुरा चाहिँ सम्झिनु पर्ने हो। अहिले पनि जलियावाला बाग हत्याकाण्ड भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यो जलियावाला बाग हत्याकाण्डको बारेमा सर्लक्क आउँछ, हामीले थाहा पाउनु पर्ने यति हो। जलियावाला बाग हत्याकाण्ड केमा कहिले केसँग सम्बन्धित छ भन्यो भने भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने। कहिले भएको थियो? घटना भएको चाहिँ 13मा हो, 13मा घटना भएको है, भएको चाहिँ निधन भएको करिब 400 जनाको निधन भयो। यसलाई खुनी कुवा पनि भनिन्छ र यसलाई नेपालको कोत पर्वतसँग पनि तुलना गरिन्छ भनेर भन्ने यही घटनालाई जलियावाला बाग हत्याकाण्ड भनेर भनिन्छ। ल, मानिसले भाग्नै नपाएको मुभी पनि बनेको छ यसको घटनाको बारेमा। ए ओके ओके। खिलाफत आन्दोलन हेर्ने, खिलाफत आन्दोलन भन्ने हेर। खिलाफत आन्दोलन भएको कहिले हो? सन् 1920मा। सन् 1920मा खिलाफत आन्दोलन भन्ने भयो। त्यो के भएको हो त? खिलाफत नाम किन भयो? त्यो प्रथम विश्वयुद्धमा पनि पछि हामीले पढ्छौँ, प्रथम विश्वयुद्धमा पनि पढ्छौँ। के भएको हो? टर्कीमा एकजना शासक थिए अटोमन खलिफा भन्ने। अटोमन खलिफा भन्ने टर्कीका शासक, खलिफा नाम थियो है। टर्कीका एकजना शासक थिए, त्यो टर्कीका शासकको नाम हो खलिफा भन्ने, खलिफा शासक थिए। यी शासक भनेका कस्ता शासक हुन्? मुस्लिम शासक। सुन्नुहोस् है, कहिलेकाहीँ यो केसँग सम्बन्धित छ भनेर भनिदिन सक्छ, सुन्नुहोस् मजाले। यी के हुन् त? मुस्लिम शासक हुन्। प्रथम विश्वयुद्धमा यिनलाई एक्लाइयो, रुसतिर, रुससँग र टर्कीको टकरावै थियो। त्यो पछि हामी प्रथम विश्वयुद्धमा पनि पढ्छौँ। यिनलाई एक्लाइयो, शक्तिबाट आउट गर्न खोजियो। अनि शक्तिबाट आउट गर्न खोजिसकेपछि त्यतिखेर आन्दोलन चलिरहेको, भारतमा ब्रिटिसलाई भगाउनको लागि आन्दोलन चलिरहेको। अनि महात्मा गान्धीले एउटा यस्तो आइडिया निकाले। के आइडिया निकाले? अहिले चाहिँ टर्कीको शासकलाई समस्या परेको छ, अनि मैले चाहिँ टर्कीको शासक विरुद्ध मैले यहाँबाट बोलिदिएँ भने त मुस्लिम दाजुभाइहरू मेरो सपोर्टमा आउँछन्, अनि यसले गर्दा मलाई सजिलो हुन्छ भन्ने आइडिया निकाले। त्यो आइडिया निकालिसकेपछि अब केही लेना देना छैन, हेर्नु, केही लेना देना थिएन टर्कीको र भारतको। टर्कीका शासकको समर्थनमा महात्मा गान्धीले के गरे त? महात्मा गान्धीले एउटा जुलुसै निकाले। मुस्लिम साथीहरूलाई, मुस्लिमहरूलाई ल्याएर। त्यतिखेर धर्म भने त अझ पनि हुन्छ नि त, हामी जुन देशको भए पनि कुनै पनि बाहिर देशको हिन्दू भन्ने बित्तिकै लगाव हुन्छ नि त। त्यही भएर मुस्लिम शासक थिए, मुस्लिमहरूलाई लगाव भयो। अनि महात्मा गान्धी चाहिँ हिन्दू, हेर्नु, सधैँ गीता बोकिराख्ने, तर पनि टर्कीका नेतालाई स्थापित गर्नको लागि भारतमा मुस्लिम समुदायहरूको नेतृत्वमा महात्मा गान्धीले आन्दोलन गरे। अब आन्दोलन गरिसकेपछि मान्छेलाई अजीब लाग्यो, हिन्दू भएर मुस्लिमको पनि सपोर्ट गरेको छ यार। त्यहाँका मुस्लिमले यो हिन्दू भएर चाहिँ मुस्लिमको पनि सपोर्ट गर्यो, अब हामी पनि त यो महात्मा गान्धीको सपोर्ट गर्नुपर्छ भनेर मुस्लिम वर्गले पनि पछि महात्मा गान्धीलाई सपोर्ट गरे क्या। त्यो आइडिया गर्नको लागि उनले खिलाफत आन्दोलन गरेका हुन्। अनि यही खिलाफत आन्दोलन भइसकेपछि महात्मा गान्धीको नाम महात्मा गान्धी होइन नि, मोहनदास करमचन्द गान्धी हो। त्यसपछि उनलाई महात्मा भन्न थालियो, यी त महात्मा रहेछन् साँच्चैकै भन्न थालियो। तर महात्मा गान्धीले त्यो आन्दोलन किन गरेको बुझिहाल्नुभयो तपाईँहरूले। त्यो मुस्लिम शासकलाई प्रति सहानुभूति देखाउनको लागि गरेका चाहिँ होइनन्। आन्दोलन किन गरे हुन् उनले? त्यो आफ्नो लागि गरे हुन्। तर कस्तो देखा पर्यो भने मुस्लिमप्रति चाहिँ सहानुभूति देखाएको जस्तो देखा पर्यो। त्यसले गर्दा चाहिँ भारतमा भएका मुस्लिमहरूले चाहिँ महात्मा गान्धीलाई सघाए, महात्मा गान्धीलाई पछि सजिलो भयो। हो, यही आन्दोलनलाई चाहिँ के भनिन्छ त? खिलाफत आन्दोलन भनेर भनिन्छ। यसको बारेमा यति सम्झिने है। खलिफालाई चाहिँ खलिफा भनेका टर्कीका शासक, खलिफाको समर्थनमा गरेको आन्दोलन खिलाफत आन्दोलन कहिले भएको थियो भन्छ 1920मा भन्ने। बस यति हो यसको बारेमा थाहा पाउनु पर्ने। यो पनि सन् 1920मा भएको आन्दोलन हो। यो पनि सन् 1920मा। चर्खा भनेको के बुझ्ने रे? कपडा भन्ने बुझ्ने। चर्खा भनेको कपडा। अब महात्मा गान्धीले के गरे त? ब्रिटिसलाई त जसरी पनि बिस्तारै बिस्तारै कमजोर पार्नु पर्ने छ। ब्रिटिसको त साम्राज्य देशैभरि पुरै ब्रिटिसको साम्राज्य भइसकेको थियो नि त, जसरी हुन्छ ब्रिटिसलाई कमजोर पार्नु पर्नेछ। अनि महात्मा गान्धीले के आइडिया लगायो भनेपछि अब स्वदेशी कपडालाई मात्रै हामीले प्रयोग गरौँ, केही हदसम्म भए पनि ब्रिटिसलाई गाह्रो पर्छ भनेर महात्मा गान्धीले विदेशी कपडालाई चाहिँ बहिर्गमन गर्नको लागि, विदेशी कपडालाई बहिष्कार गरेर स्वदेशी कपडालाई जोड दिनको लागि गरेको आन्दोलनलाई चाहिँ के भनिन्छ? चर्खा आन्दोलन भनिन्छ। यो कपडासँग स्वदेशी कपडा प्रयोग, विदेशी कपडालाई चाहिँ बहिष्कार गरेर स्वदेशी कपडा प्रयोग स्वदेशी कपडा चाहिँ प्रयोग गर्नुपर्छ भनेर महात्मा गान्धीले गरेको आन्दोलनलाई के भन्ने? चर्खा आन्दोलन भन्ने। यही चर्खा आन्दोलनकै क्रममा भारतमा चर्खा आन्दोलन भइरहेको थियो। यही आन्दोलनको क्रममा बीपी कोइराला पनि सहयोग गर्नको लागि भारत गए र बीपी कोइराला जेल परेका थिए। यो सोध्छ है, चर्खा आन्दोलनको क्रममा जेल परेका नेपालका प्रधानमन्त्री को हुन् भनेपछि बीपी कोइराला भन्ने। यही आन्दोलनमा बीपी कोइराला जेल परेका हुन्। बीपी कोइराला यही चर्खा आन्दोलनको क्रममा चाहिँ जेलमा परेका थिए भन्ने। ल, योलाई चाहिँ चर्खा आन्दोलन। यो चर्खा आन्दोलन, दाण्डी मार्च, यो नुन सम्बन्धी कानुन अनि मुस्लिम शासकहरूलाई चाहिँ समर्थन गरेको यस्तो यस्तो भनिराखेका हुन्छ। त्यो ठ्याक ठ्याक त्यो सम्झिने। कपडा भन्ने बित्तिकै चर्खा सम्झिने है, मुस्लिमलाई सहयोग गरेको भन्ने बित्तिकै खिलाफत सम्झिने। र अर्को महत्त्वपूर्ण रहेको छ दाण्डी मार्च भन्ने। यसमा यति सम्झिनु पर्ने, धेरै छैन है। मैले जे भने त्यसलाई चाहिँ दिमागमा राख्ने अनि रट्नु पर्ने भनेको यो मिति मात्रै। अब अर्को रहेको छ दाण्डी मार्च। दाण्डी मार्च धेरैचोटि सोध्ने भनेको यो दाण्डी मार्चकै बारेमा सोध्छ। बीपी कोइराला भारतमा जेल परेका, त्यही भारतमै जेल परे। यो आन्दोलनमा सहयोग गर्न गए, आन्दोलनकै क्रममा बीपी कोइराला पनि भारतमा जेल परेका थिए है। दाण्डी मार्च के हो त? अब यसलाई ध्यान दिएर सुन्नुहोस्। सन् 1930 मा भएको थियो दाण्डी मार्च, ठिक छ। दाण्डी मार्च भनेको दाण्डी भन्ने एउटा गाउँ हो। दाण्डी भन्ने के हो? एउटा गाउँ हो। कहाँको गाउँ हो? गुजरातको गाउँ हो। दाण्डी भन्ने गुजरातको गाउँको नाम हो। यो दाण्डी भनेको गुजरातको गाउँ हो। अब महात्मा गान्धीले पनि ब्रिटिसको शक्तिलाई कमजोर गर्ने प्रयासहरू गरेका, ब्रिटिसको शक्तिलाई कमजोर गर्ने खेल खेलाएका महात्मा गान्धीले। अब ब्रिटिसहरू पनि कमजोर त छैनन्, कमजोर भएको भए त्यत्रो अमेरिका भारतलाई त कब्जा गर्ने थिएनन्। ब्रिटिसहरू पनि त्यत्तिकै बलियो। ब्रिटिसले के गरिदिए त? टेक्नोलोजीमा त फेरि ब्रिटिस अगाडि हुन्, भारतमा त के नै थियो र? त्यही ब्रिटिसले बनाइदिएको रेल पो हो नि अहिले भारतमा, होइन त? सबै ब्रिटिसले बनाइदियो। अनि ब्रिटिसले के गरे त? भारतमा नुन उत्पादन गर्ने कम्पनी सबै बन्द, भारतमा नुन उत्पादन बन्द। अब नुन उत्पादन बन्द भइसकेपछि जनतालाई नुन त चाहियो, त्यो नुन चाहिँ बेलायतबाट किनेर ल्याउनु पर्ने त्यस्तो सिस्टम बनाइदियो। भारतको नुन बन्द, भारतमा नुन उत्पादन रोकिदियो, नुन कहाँबाट ल्याउनु पर्यो? अब बेलायतबाट किनेर ल्याउने बाध्य बनाइयो नुन। त्यही भएर यो दाण्डी मार्च केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्छ, नुन सम्बन्धी कानुन भन्नुपर्छ कि यो दाण्डी भनेको गाउँमा नुन सम्झिने, नुन सम्बन्धी कानुनसँग सम्बन्धित छ भन्ने है दाण्डी मार्च। अब त्यसपछि महात्मा गान्धी पनि कमजोर छैनन्, उनीहरूको त वार भइराखेको हुन्छ ब्रिटिसको र महात्मा गान्धीको। महात्मा गान्धी पनि कमजोर छैनन्। महात्मा गान्धीले के गरे त? त्यसको विरोधमा नुन सम्बन्धी जुन नयाँ कर लगायो, नयाँ नियम लगायो, नुन सम्बन्धी नियम लगायो, त्यो नियमको विरुद्धमा 78 जना सत्याग्रही लिएर, 78 जना लिएर गुजरातको दाण्डी भन्ने गाउँ, यो समुद्रको किनारमा रहेको गाउँ हो, 240 माइल, लगभग लगभग 400 किलोमिटरसम्म पुग्छ होला है। 240 माइलको 400 त नपुग्ला, अलि 400 भन्दा अलिक कमसम्म पुग्छ। 240 माइल, 240 माइल चाहिँ हिँडेर करिब करिब 400 को आसपासमा भनेर बुझौँ। 240 माइल भनेको ठ्याक्कै 400 हुँदैन, त्यही 20 400बाट 10-15 कम होला, 385 हुन्छ, ए ल 385 हुन्छ होला सायद, त्यही 400 भन्दा अलिक कम हुन्छ। 240 माइल भनेको लगभग लगभग 380-85 किलोमिटरसम्म हुन्छ, ठ्याक्कै मलाई जानकारी भएन, यति हुन्छ है लगभग लगभग। ल 380-85 किलोमिटरसम्म खाली खुट्टा, चप्पल जुत्ता पनि नलगाएर खाली खुट्टा हिँडेर, मलाई तिमीहरूको नुन चाहिँदैन, तिमीहरूको नुन तिमीहरू नै खाऊ भनेर 78 जना मान्छेहरू लिएर दाण्डी भन्ने, गुजरातको दाण्डी भन्ने गाउँमा गएर त्यहाँबाट पानी झिकेर खाए। म नुन आफ्नै गाउँको पानी खान्छु भनेर, समुद्रको पानी त यत्तिकै नुनिलो हुन्छ, त्यहाँबाट पानी झिकेर खाएर कानुन तोडेको घटनालाई चाहिँ, सविनय अवज्ञा गरेको घटनालाई के भन्छौँ? दाण्डी मार्च भनेर भन्छौँ। यति कुरा दाण्डी मार्चको बारेमा बुझ्नुपर्ने। केसँग सम्बन्धित छ भन्यो भने नुन सम्बन्धी कानुन भन्ने दाण्डी मार्च है। दाण्डी मार्च भनेको गुजरातको दाण्डी भन्ने गाउँमा हो। ब्रिटिसहरूले चाहिँ एउटा यस्तो कानुन ल्याए, कस्तो कानुन? स्वदेशी उत्पादन नुन बन्द, बेलायतबाट नुन किनेर खानुपर्ने सिस्टम ब्रिटिसले ल्याए। त्यसको विरुद्धमा 78 जना साथीहरू लिएर 240 माइल टाढा नाङ्गै खुट्टाले हिँडेर महात्मा गान्धीले हिँडेर गएर त्यो ठाउँबाट पानी झिकेर खाएको घटना, त्यसको विरोध स्वरूप खाएको घटनालाई चाहिँ के भन्छौँ? दाण्डी मार्च भनेर भन्छौँ। ल, यी हुन् प्रमुख प्रमुख घटनाहरू है। ल, अब म एकछिन तपाईँको कमेन्टहरू हेरेँ। अन्य घटनाक्रममा 1942मा भारत छोडो आन्दोलन सुरु भयो भन्ने है। त्यसपछि सन् 1942मा भारत छोडो आन्दोलन, भारत छोडो भन्ने आन्दोलन भयो। 42मा भारत छोडो भन्ने आन्दोलन भयो, ठुलो आन्दोलन चर्कियो। त्यसपछि यो आन्दोलन एकदमै ठुलो आन्दोलन चर्कियो। यही आन्दोलनले गर्दा महात्मा गान्धीले do or die, कि गर कि मर भन्थे। यो पनि धेरैचोटि सोधिसकेको छ, do or die कसको नारा हो, कसको भनाइ हो भनेर, कि गर कि मर भनेर अन्तिम चरणको आन्दोलन सुरु गरे। भारत छोडो भन्ने आन्दोलन नारा नै के थियो? कि गर कि मर भन्ने नारा थियो। हो, यसले गर्दा भारतलाई के गर्न पुग्यो त? भारत चाहिँ स्वतन्त्र हुन पुग्यो। त्यसपछि भारत स्वतन्त्र कहिले भएको हो? 1947, सन् 1947 अगस्त 15मा। यसको फुल डेट सम्झिने, 1947 अगस्त 15मा के भयो? भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भयो है। 1947 अगस्त 15मा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र हुनुको ठ्याक्कै एक दिन अघि पाकिस्तान स्वतन्त्र भएको थियो। त्यो मैले लेखिने, आफै सम्झिनुहोस्। ठ्याक्कै एक दिन अघि पाकिस्तान स्वतन्त्र भएको थियो। 50 जनवरी 6मा भारतमा संविधान लागू भयो। सन् 1950 जनवरी 6मा, 1950 जनवरी 6मा भारतमा संविधान लागू भयो। भारतमा संविधान, अहिले भारत चाहिँ सबैभन्दा ठुलो संविधान भएको देश भनेर भारत भन्छौँ। सबभन्दा ठुलो संविधान अहिले भारतको 395 धारा, 395 धारा। नेपालको संविधानमा कति धारा छन् भन्नु त? पाकिस्तानमा पनि त ब्रिटिसले नै कब्जा गरेको थियो। भारतमा पनि ब्रिटिस, पाकिस्तानमा पनि ब्रिटिस। नेपालमा चाहिँ 308, उमा 395 धारा है, सबभन्दा ठुलो। अनि भारतको पहिलो प्रधानमन्त्रीको रूपमा जवाहरलाल नेहरू भारतको पहिलो प्रधानमन्त्री, प्रम भनेको प्रधानमन्त्री, भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू भारतको पहिलो प्रधानमन्त्री भए र भारतको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, भारतको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद भए। पहिलो राष्ट्रपति चाहिँ डाक्टर राजेन्द्र प्रसाद, पहिलो प्रधानमन्त्री चाहिँ जवाहरलाल नेहरू भए। अब यसमा थोरै हामीले महात्मा गान्धीको बारेमा पनि सम्झिनुपर्छ है। महात्मा गान्धीको बारेमा पनि सम्झ। इन्डियाको 400, अहिले त 448 नै भइसक्यो होला, त्यो बेलाको कुरा गरेँ है मैले। भारतमा संविधान लागू हुँदाखेरि चाहिँ 95 धारा। र थोरै हामीले महात्मा गान्धीको बारेमा पनि हेर्नु पर्यो। महात्मा गान्धीको बारेमा हेर्ने है। महात्मा गान्धी नै हुन् भारत स्वतन्त्र गर्नको लागि सबभन्दा धेरै योगदान चाहिँ महात्मा गान्धीकै थियो भारतमा। महात्मा गान्धीको जन्म पनि कहिलेकाहीँ सोध्छ, जन्म पनि सम्झिनुपर्छ है। महात्मा गान्धीको जन्म 1 8 18वटा छाना भन्ने, 18 6 9, 18 6 9 10 2, अक्टोबर 2। महात्मा गान्धीको जन्म सन् 1869, 1869 अक्टोबर 2 मा महात्मा गान्धीको जन्म भयो है। महात्मा गान्धीको वास्तविक नाम चाहिँ के हो थाहा छ? उनको खास नाम, महात्मा गान्धीको खास नाम चाहिँ मोहनदास करमचन्द गान्धी हो। करमचन्द गान्धी, मोहनदास करमचन्द गान्धी हो महात्मा गान्धीको खास नाम। महात्मा भन्ने उपाधि रविन्द्रनाथ टेगोरले उनलाई महात्मा भन्ने उपाधि दिएका हुन्।
रविन्द्रनाथ टेगोरले उनलाई महात्मा भन्ने उपाधि दिएका थिए भन्ने। अब महात्मा गान्धीको चाहिँ हत्या गरिएको थियो। महात्मा गान्धीको हत्या भएको थियो। कहिले हत्या भएको थियो? 48 जनवरी 20मा, जनवरी 30मा, सरी, 48 जनवरी 30मा महात्मा गान्धीको हत्या भयो है। महात्मा गान्धीको हत्या 1948 जनवरी 30मा भयो। महात्मा गान्धीको हत्या गर्ने व्यक्ति को हुन् भनेर पनि धेरैचोटि सोधिराखेको छ। यो नाथुराम गोडसे, नाथुराम गोडसेले महात्मा गान्धीको हत्या गरेका थिए। नाथुराम गोडसे है, महात्मा गान्धीको हत्या गर्ने व्यक्ति नाथुराम गोडसे। यो महात्मा गान्धी नाम किन राखिएको थाहा छ? रविन्द्रनाथ टेगोरले यो महात्मा भन्ने उनलाई उपाधि रविन्द्रनाथ टेगोरले, रविन्द्रनाथ टेगोरले महात्मा भन्ने उपाधि दिएका थिए। ठिक छ। महात्मा उपाधि किन दिएका थिए भन्दाखेरि त्यो रोलेट एक्टको विरुद्धमा आन्दोलन गरेको अनि असहयोग आन्दोलन, त्यो खिलाफत आन्दोलन गरेको है, खिलाफत आन्दोलन गरेको, रोलेट एक्टको विरुद्धमा आन्दोलन गरेको कारणले गर्दा नै उनको नाम महात्मा भनेर रविन्द्रनाथ टेगोरले महात्मा भन्ने उपाधि दिएका थिए है। उनको भनाइ, महात्मा गान्धीको भनाइ चाहिँ के हो? अघि पनि मैले भनेको थिएँ, सम्झना छ? भन्नुहोस् त। महात्मा गान्धीको भनाइ हाम्रोमा लागू गर्नुपर्छ है, हामी लोकसेवा पढ्नेले लागू गर्नुपर्छ। कि गर कि मर। अब यो महात्मा गान्धीको हत्या किन भयो भन्ने विषयमा सुन्नुहोस्। महात्मा गान्धीको हत्या किन भयो? हत्या नाथुराम गोडसेले हत्या गरिसकेपछि नाथुराम गोडसेलाई पक्राउ गरियो, पक्राउ गरियो है। पक्राउ गरेर के गरियो त? अदालतमा लियो नाथुराम गोडसेलाई। अदालतमा लिइसकेपछि नाथुराम गोडसेलाई त्यतिखेर बयानको क्रममा नाथुराम गोडसेले जब बयान भन्न सुरु गरे नि, बयान भन्न सुरु गरेको बेला चाहिँ अदालतलाई खाली गराइयो। त्यहाँ जो मान्छेहरू हुन्छन् नि, मान्छेहरू सबैलाई हटाइयो। किन खाली गराइयो भने चाहिँ उनले ल्याएको प्रतिवेदन करिब करिब 20-25 पेजको उसको प्रतिवेदन थियो, उनले भनेको कुरा के। त्यो प्रतिवेदनलाई पनि बाहिर फ्ल्यास गरिएन, प्रतिवेदनलाई फ्ल्यास गरिएन। यदि त्यो प्रतिवेदन फ्ल्यास भएको भए अहिले जो भारतमा महात्मा गान्धी भनेर जति पुज्छौँ त्यति नै मान्छे हेट गर्थे रे के, त्यो प्रतिवेदन फ्ल्यास गरेको भए। अनि त्यहाँभित्र अदालतबाट पनि त्यो बयानको क्रममा चाहिँ मान्छेहरूलाई हटाउनुको कारण पनि त्यही रहेछ। यति मान्छे हेट गर्थे किनकि महात्मा गान्धीले यो आन्दोलनकै क्रममा चाहिँ अब के पनि भन्ने गरिन्छ भने आन्दोलनको क्रममा महात्मा गान्धीले चाहिँ धेरै शोषणहरू, यौन शोषणहरूमा पनि संलग्न रहेको, अनि त्यसपछि भारतसँग ब्रिटिससँग पनि सम्झौता गरेको, ब्रिटिससँग चाहिँ देशहरू तपाईँलाई दिन्छु भन्ने किसिमको सम्झौता गरेको भनेर मेन मेन मुद्दाहरू है। यो लगभग लगभग महात्मा गान्धीको हत्या किन भयो भन्ने विषयमा चाहिँ एउटा प्रतिवेदन नै तयार भएको छ, लगभग लगभग 22-25 पेजकै नै छ। Why did हेर्नु है गान्धी। अब यसमा चाहिँ एउटा प्रतिवेदन नै आउँछ क्या, हिन्दू र मुस्लिममाथि चाहिँ उनले चाहिँ एकदमै ठुलो घात गरिएको भनेर एउटा प्रतिवेदन नै मैले कहाँ भेटाएको थिएँ, कसले पठाएको थियो, अनि त्यसको बारेमा यति ठुलो बयान छ नि, त्यो बयान चाहिँ सरकारले फेरि फ्ल्यासै गरिदिएन, फ्ल्यासै गरिदिएन अरे के। फ्ल्यास गरेको भए जो महात्मा गान्धीलाई अहिले सम्मान मिलेको छ नि, त्यो सम्मान चाहिँ महात्मा गान्धीलाई मिल्ने थिएन भनेर भनिन्छ क्या। हेर्नु होला ल, त्यो कारणले हिन्दू र मुस्लिममा चाहिँ विभेद गरेको, मुस्लिमलाई चाहिँ त्यहाँबाट निकाल्नको लागि प्रयास गरेको, ऊ त कट्टर हिन्दू थिए नि त, अनि ब्रिटिससँग पनि मिलेको र धेरै महिलाहरूलाई पनि शोषण गरेको कारण चाहिँ महात्मा गान्धीको हत्या भएको। अहिले मेन कारण चाहिँ त्यति सम्झिनु। अब त्यो हो कि अब उनको त हत्या भइसक्यो, आरोप पो लगायो हुन् कि, अब त्यो त भन्न सकिँदैन नि त, हत्या भइसकेपछि साँच्चै हो कि आरोप लगाएको हो कि त्यो भन्न मिल्दैन नि त है, के भएको थियो। जनवरी 26मा, सरी यो 26 है, जनवरी 6 भएर रहेछ, 26 जनवरी 26मा भारतमा संविधान, यो दुई अगाडि थप्नु त ल, मैले यो माथिबाट सर भन्दै गएँ एकचोटि। 1942मा भारत छोडो भन्ने आन्दोलन सुरु भयो है, यसरी 1942मा के भयो, भारत छोडो भन्ने आन्दोलन सुरु भयो।
अलि आन्दोलन उग्र रूपमा भएको, हुन त 1885 देखि नै सुरु भएको, आन्दोलन उग्र रूपमा सुरु भएको। त्यसपछि अगस्त 15 मा भारत स्वतन्त्र भयो। पाकिस्तान कहिले रे खै? पाकिस्तानको डेट भन्नु त, पाकिस्तान कहिले स्वतन्त्र भएको थियो खै? कतिजनाको सम्झना छ? एक दिन अगाडि है। हो, यसरी सम्झना गर्ने हो, यसरी ख्याल गर्ने। अगस्त 14 मा चाहिँ पाकिस्तान स्वतन्त्र भयो है। त्यसपछि 1950 जनवरी 26 मा, यो 6 भएको रहेछ, 26 हो, 26 है, 6 भएको रहेछ, 26 बनाउनु त। 26 मा चाहिँ भारतमा के आयो? संविधान आयो। 26 मा चाहिँ भारतमा के आयो? संविधान आयो भन्ने है। त्यसपछि संविधान आइसकेपछि भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू, पहिलो राष्ट्रपति राजेन्द्र प्रसाद भए। महात्मा गान्धीको बारेमा चाहिँ 69 अक्टोबर 2 मा महात्मा गान्धीको जन्म भएको थियो। हत्या चाहिँ 48 जनवरी 30 मा भएको। यिनको भनाइ do or die हो। नाथुराम गोडसेले यिनलाई हत्या गरेका। महात्मा उपाधि दिने रविन्द्रनाथ टेगोर। यति सम्झिनुहोस् पुगिहाल्छ। ब्रिटिसले पाकिस्तान र इन्डियालाई टुक्राएको कुरा नै एक्सप्लेन। ब्रिटिस पाकिस्तान र इन्डिया दुइटैलाई पहिले ब्रिटिसले नै राज सञ्चालन गरेको थियो के, ब्रिटिसले नै राखेको थियो। My experiment with truth भन्ने उनको पुस्तकको नाम हो। अनि ब्रिटिसले नै राखेको थियो, ब्रिटिस नै दुइटैमा ब्रिटिस नै कब्जा भएको थियो है, दुइटैमा ब्रिटिसले नै कब्जा गरेको थियो। अनि त्यसपछि एक दिन अगाडि चाहिँ पाकिस्तानलाई स्वतन्त्र गरेको, एक दिन पछाडि चाहिँ भारतलाई स्वतन्त्र गरेको। अब हामी रुसी अक्टोबर क्रान्तिको बारेमा चाहिँ हेर्दैछौँ। रुसी अक्टोबर क्रान्ति। अब यो रुसी अक्टोबर क्रान्तिको बारेमा पढ्नुभन्दा पहिले रुसी अक्टोबर क्रान्ति त्योभन्दा पहिलेको घटनाको बारेमा सरर सुन्नुहोस् है। हुन त यो अक्टोबरमा भएको कारणले गर्दा अक्टोबर क्रान्ति भयो, त्योभन्दा पहिलेको कहानी सुन्नुहोस्। त्योभन्दा पहिले हुनुको कारण भनौँ है, यो अक्टोबरमा क्रान्ति हुनुको कारण हुन्छ नि त। 1905 फेब्रुअरीदेखि मार्चसम्म रुसमा चाहिँ मोन्सेभिक भन्ने पार्टीले आन्दोलन चलाएको थियो, जसलाई मोन्सेभिक क्रान्ति भनेर भन्छ है। यो खासमा रुसी अक्टोबर क्रान्ति भएको चाहिँ 1917 मा हो। यो रुसी अक्टोबर क्रान्ति भएको सन् 1917 मा हो। तर यसको पृष्ठभूमिमा अगाडि जाँदाखेरि, केही समय अगाडि पृष्ठभूमिमा जाँदाखेरि 1905 मा, सन् 1905 को फेब्रुअरीदेखि मार्चसम्म, 1905 को फेब्रुअरीदेखि मार्चसम्म, 1905 फेब्रुअरीदेखि मार्चसम्म चाहिँ रुसमा एउटा आन्दोलन भएको थियो। त्योभन्दा पहिले आन्दोलन भएको थियो मोन्सेभिक क्रान्ति, जुन क्रान्तिलाई के भन्छौँ हामी? मोन्सेभिक क्रान्ति भन्छौँ। मोन्सेभिक क्रान्ति किन भन्ने? मोन्सेभिक भन्ने पार्टी हो के, मोन्सेभिक पार्टीले गरेको क्रान्ति हुनाले यसलाई मोन्सेभिक क्रान्ति भन्छौँ। मोन्सेभिक क्रान्ति भएको राजाको विरुद्धमा गरिएको क्रान्ति है। यसको नेतृत्व चाहिँ जुलिस मार्टोभले नेतृत्व गरेका थिए। जुलिस मार्टोभ, यसको नेतृत्व गर्ने चाहिँ जुलिस मार्टोभ भन्ने, जुलिस मार्टोभले चाहिँ नेतृत्व गरेका थिए है। अब सुन्नुहोस्, यो क्रान्ति किन भएको थियो त, त्योभन्दा अघिल्लो चरणको क्रान्ति किन भएको थियो भन्ने। अहिले बोल्सेभिकको कुरा होइन, अहिले मोन्सेभिककै कुरा गर्दैछौँ हामी। 1900, मैले के भन्दैछु भने तपाईँलाई, रुसी अक्टोबर क्रान्ति भएको चाहिँ 1917 मा हो। पहिले राम्रोसँग बुझ्नुहोस् न है। रुसी अक्टोबर क्रान्ति भएको सन् 1917 मा हो। यो क्रान्ति हुनुभन्दा पनि पहिलेको घटना भन्दैछु क्या मैले, त्योभन्दा पहिले कसरी भएको थियो भन्ने कुरा भन्दैछु मैले है। त्योभन्दा पहिले सन् 1905 को फेब्रुअरीदेखि मार्च महिनासम्म मोन्सेभिक पार्टीले एउटा क्रान्ति गरेको थियो। मोन्सेभिक पार्टीले क्रान्ति गरेको थियो, जसलाई के भन्छौँ? मोन्सेभिक क्रान्ति भनेर भन्छौँ। यसको नेतृत्व चाहिँ जुलिस मार्टोभले नेतृत्व गरेका थिए। यो कसरी भएको थियो यो क्रान्ति, क्रान्ति हुनुको कारण के हो भन्ने कुरो जार र जरिना। जार र जरिना भनेको के हो? रुसमा राजालाई चाहिँ जार भन्छौँ, रानीलाई चाहिँ जरिना भन्छौँ है। यो पनि शब्द सुन्नुहोस्, कहीँ कतै जार मैले भने भने राजा भनेर बुझ्नु होला, जरिना कहीँ कतै मैले जरिना भने भने रानी भनेर बुझ्नु होला, भूदास भन्यो भने किसान भनेर बुझ्नु होला, भूदास भन्यो भने चाहिँ किसान भनेर बुझ्नु होला है। यो कहिलेकाहीँ आइक्यूमा पनि यो सोध्छ, थाहा छ कि छैन? जार राजाको रानी भए जारको के हुन्छ भनेर सोधिराखेको हुन्छ है आइक्यूमा। हो, त्यो भन्न खोजेको के हो? राजालाई, रुसमा राजालाई जार भन्छन्, रुसमा रानीलाई के भन्छन् भन्न खोजेको हो त्यो। राजाको रानी भए जारको के भन्छ भनेपछि जरिना भन्नु पर्यो हामीले है। ल, अब रुसमा को थिए त? जार थिए। जार निकोलस द्वितीय भन्ने रुसका जार थिए। रुसमा राजा को थिए? निकोलस द्वितीय। रुसमा राजा को थिए? निकोलस द्वितीय भन्ने रुसमा राजा थिए।
अब सुन्नुहोस्, निकोलस द्वितीय भन्ने राजा थिए। यी राजा यतिसम्मका शोषक राजा थिए, निरङ्कुश राजा थिए। जति पनि विश्वमा राजा विरुद्ध आन्दोलन भयो त्यो निरङ्कुशताको विरुद्ध नै आन्दोलन भएको थियो। राजा एकदमै धेरै निरङ्कुश थिए। रोमनोभ राजवंशमा शासन थियो। यिनको वंश भनेको रोमनोभ भन्ने, यी राजाहरूको वंश चाहिँ रोमनोभ भन्ने वंश थियो। रोमनोभ भन्ने वंशका राजा थिए, रोमनोभ भन्ने वंशका। अनि रुसमा चाहिँ व्यापक गरिबी, व्यापक असमानता छ क्या रुसमा, आर्थिक असमानता, भोकमरी छ। तपाईँको अहिले पनि रुसमा, मैले रुसको नक्सा देखाएँ तपाईँहरूलाई, रुसको 60% भन्दा बढी भूभाग चाहिँ प्रयोगविहीन छ क्या। म्याप अफ रसिया हेर्नुहोस्, अहिले पनि रुसमा, रुस यति ठुलो भएर पनि, यति ठुलो रुस भएर पनि रुस विश्वमा अर्थतन्त्रमा पहिलो नम्बरमा आउँदैन नि, अर्थतन्त्रमा कहिल्यै पहिलो नम्बरमा आएन नि रुस। कारण के भन्नु, यत्रो छ रुस। नेपालभन्दा त 116 गुणा बढी भनेपछि कत्रो होला। नेपाल त यतिमा नेपाल अटिहाल्यो, यत्रो रुस छ। यत्रो रुस भए पनि करिब करिब तपाईँको यो साइबेरिया क्षेत्र सुरु भयो नि, योभन्दा अगाडि साइबेरिया क्षेत्रभन्दा अगाडिको भाग चाहिँ यो प्रयोगविहीन क्षेत्र हो। यसमा केही पनि हुँदैन, यो प्रयोगविहीन छ, मान्छे पनि बस्दैनन्, केही पनि हुँदैन। यस्तो रुसमा प्रयोगविहीन क्षेत्र करिब करिब 60 देखि 70% चाहिँ प्रयोगविहीन क्षेत्र हो क्या रुसमा। मस्को चाहिँ रुसको पश्चिमतिर पर्छ, यहाँ मात्रै मान्छेहरू बस्छन्, यहाँ मात्रै यो साइडतिर मात्रै मान्छेहरू बस्ने हुन् रुसमा, यो साइड मात्रै हो प्रयोग हुने हो। यो जुन प्रयोग नहुने रुसको क्षेत्र छ नि, मरुभूमि नै छैन सबै, प्रयोग नहुने रुसको क्षेत्र छ नि, यसैमा बैकाल ताल पर्छ। साइबेरियन क्षेत्र हो कि यो। साइबेरिया भन्ने सुन्नुहुन्छ, साइबेरियाका चरा उडेर नेपालमा आउँछ भन्छ नि, यो भनेको साइबेरियन क्षेत्र हो। त्यही भएर यो क्षेत्र चाहिँ फेरि एसियामा पर्यो, हेर्नुहोस् यो एसियामा पर्यो, यो क्षेत्र चाहिँ कहाँ पर्यो फेरि युरोपमा पर्यो। त्यसैले रुस एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ भन्छौँ नि। हो, यो साइबेरियन क्षेत्रमा चाहिँ अहिलेसम्म पनि प्रयोगविहीन नै छ, त्यही भएर रुस कमजोर भएको थियो। त्यो बेला रुस झनै कमजोर, हेर्नुहोस् रुस झनै कमजोर। अनि रुस चाहिँ एकदमै कमजोर भएको, अनि रुसमा चाहिँ एकदमै धेरै भोकमरी पनि थियो क्या, साह्रै भोकमरी, गरिबी, आर्थिक असमानता धेरै थियो। किन कमजोर? कमजोर भन्नाले मतलब गरिब देश थियो क्या रुस त्यो बेला भने, एकदमै गरिब। पहिलो विश्वयुद्धमा चाहिँ रुसले उस्काएर लडिदियो, पहिलो विश्वयुद्धमा चाहिँ धेरै धनराशिको खर्च भयो रुसको, त्यसले गर्दा चाहिँ गरिब भएको है। प्रयोगविहीन भनेको किन प्रयोगविहीन? अब किन प्रयोगविहीन भन्नु त केही उत्पादनै नहुने, प्रयोगै नगर्ने, मान्छे नबसेका, घरै नबनाएका, त्यस्तोलाई चाहिँ प्रयोगविहीन भनेर भनेको। त्यतिकै प्रयोगविहीन भनेको त्यो कारणले है। ल, त्यो साइबेरियन क्षेत्र हो कि त्यो मरुभूमि क्षेत्र, त्यो पानी जहाज भयो, पानी हुने क्षेत्र, बैकाल ताल पनि त्यहीमा छ। अनि रुस त हुन त युरोपमै पर्छ, बस्ने ठाउँ त रुसको युरोपमै हो, रुस युरोपमै पर्छ, तर एसियातिर बैकाल ताल कुन क्षेत्र? त्यही साइबेरियन क्षेत्रमा। बैकाल ताल रुसमै पर्ने देश त रुस, तर एसियाको निलो मुटु भन्छ नि, त्यही कारणले हो कि बैकाल ताल पर्ने त्यहाँ। ल, अनि त्यसपछि रुसमा चाहिँ प्रथम विश्वयुद्धको कारणले गर्दा पनि रुसमा धेरै के अरे प्रथम विश्वयुद्धमा त झनै बढी रुसमा चाहिँ आर्थिक असमानता भयो। प्रथम विश्वयुद्धभन्दा पहिलेकै कुरा गर्दैछु है यो कुरा चाहिँ, यो त पहिलेकै कुरा 1905 मा हो। अनि त्यसभन्दा पछि के भयो त, मान्छेहरूले चाहिँ आन्दोलन सुरु गरे। मोन्सेभिक भन्ने पार्टीले चाहिँ के गर्यो, रुसका जार विरुद्ध आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गरिसकेपछि 1905 जनवरी 22 मा, अब सुन्नुहोस्, ब्लडी सन्डे, यसलाई रक्तिम आइतबार भनेर भन्छौँ। 1905 जनवरी 22 लाई के भन्छौँ हामी? ब्लडी सन्डे, रक्तिम आइतबार भन्छौँ। के हो यो? 1000 भन्दा बढीको गोली हानेर हत्या गरिदियो सरकारले। आन्दोलनमा आएका 1000 भन्दा बढी नागरिकहरूको गोली हानेर हत्या। जहाँ जहाँ आन्दोलन गर्न थाले नि त्यही गोली हाने। त्यही भएर आइतबार चाहिँ पुरै रगतै रगतको आइतबार, खुनी आइतबार। रक्तिम भनेको रगत त हो नि, खुनी भने के, खुनी आइतबार पनि भन्न मिल्यो यसलाई, ब्लडी सन्डे। अनि त्यो भइसकेपछि 1000 भन्दा बढीको हत्या भइसकेपछि त्यसभन्दा पछि जनताहरू सबै जनता फेरि सडकमा आए। सबै जनता सडकमा आइसकेपछि रुसमा निरङ्कुश सत्ता, तर राजाले चाहिँ पद छोडेनन्। रुसमा चाहिँ विधानसभाको स्थापना गर्यो।
ब्लडी सन्डे पछि रुसमा डुमा स्थापना भयो, विधानसभा। त्यसपछि रुसमा अब सांसदहरू चुनेर कानुन बनाउने सुरु भयो भनौँ। रुसमा विधानसभा चुनियो, विधानसभा चुनियो, विधान बनाउने सभा चुनियो, हाम्रो प्रतिनिधि सभा भने जस्तै विधानसभा चुनियो। त्यो विधानसभालाई के भनिन्छ त रुसमा? डुमा भनेर भन्छ है, डुमा, डुमा चुनियो। विधानसभा चाहिँ आयो आउन त, सरकारमा सांसदहरू त आए, तर पनि निरङ्कुशता कम भएन। प्रजातन्त्र स्थापना भयो, यो भनेको प्रजातन्त्र नै आएको हो, प्रजातन्त्र स्थापना भयो, तर पनि रुसमा निरङ्कुशता कम भएन। यो पहिलो चरणको क्रान्ति भयो। त्यसपछि फेरि अब दोस्रो चरणको क्रान्ति म भन्छु है, चिया खाइहालौँ। अब यसपछि दोस्रो चरणको क्रान्ति हेरौँ। अब बल्ल 1917मा दोस्रो चरणको क्रान्ति सुरु भयो है। अब यसपछि डुमा भनेको विधानसभा है, डुमा भने विधानसभा, जस्तो हाम्रो प्रतिनिधि सभा जस्तै, सांसद भवन जस्तै प्रतिनिधि सभा भवन भन्छौँ नि, त्यही हो। अब चाहिँ रुसमा दोस्रो चरणमा जाउँ, त्यो पहिलो चरणको सकियो। अब दोस्रो चरण हुनुभन्दा अगाडि विश्वयुद्ध भएको हेर्नुहोस्, 1914मा विश्वयुद्ध भयो, अगाडिको बाँकी छ। यसो हो, यो ब्लडी सन्डे हुनुको कारण चाहिँ बोल्सेविक पार्टीले गरेको हो। त्यो बोल्सेविक पार्टीको नेतृत्वकर्ता चाहिँ बोल्सेविक होइन, मोन्सेविक पार्टीले गरेको हो। मोन्सेविक पार्टीमा चाहिँ नेतृत्व जुलिस मार्टोभ नै थिए है, मोन्सेविक पार्टीमा जुलिस मार्टोभ नै नेतृत्व थिए। ल, अब दोस्रो चरणको 1917 अक्टोबरदेखि नोभेम्बरसम्म दोस्रो चरणको क्रान्ति भयो, त्यही भएर अक्टोबर क्रान्ति भनेको। सन् 1917 अक्टोबरदेखि नोभेम्बरसम्म भएको। अब के भयो? निरङ्कुशता हटेको थियो त? थिएन, निरङ्कुशता हटेको थिएन। यसपछि फेरि बोल्सेविक भन्ने नयाँ पार्टी आयो, यसलाई बोल्सेविक क्रान्ति भनिन्छ। यसमा फेरि अर्को क्रान्ति भयो, बोल्सेविक भन्ने पार्टीले क्रान्ति गरेको, जसलाई हामी के भन्छौँ? बोल्सेविक क्रान्ति भनेर भन्छौँ। यसको नेतृत्व चाहिँ लेनिनले गरेका थिए। अहिले कहिलेकाहीँ मार्क्सवाद, लेनिनवाद भनेर सुन्नुहुन्छ नि, लेनिन भन्ने, लेनिनले चाहिँ नेतृत्व गरेका थिए, नेतृत्व गरेका है। अब यसमा के भयो त घटनाक्रम सुन्नुहोस् है। पहिलो विश्वयुद्ध भइसकेको थियो हेर्नुहोस्, 1914मा पहिलो विश्वयुद्ध भइसकेको थियो, त्यही भएर अक्टोबर क्रान्ति भनेको के अक्टोबरमा भएको, त्यही भएर रुसी अक्टोबर क्रान्ति भनेको अक्टोबरदेखि नोभेम्बरसम्म गएको थियो, त्यसैले अक्टोबर क्रान्ति भनेको है। ल, म हेर्ने तरिका तपाईँहरूलाई सिकाइदिन्छु, नआत्तिनु न, 1-2 मिनट सुन्नु न। अनि लेनिनले नेतृत्व गरेका थिए। अब यसमा के भयो त? पहिलो विश्वयुद्ध भयो, झनै देश कमजोर भयो, देश चाहिँ खर्ल्याप खुर्लुकै भयो, मान्छेको पर्याप्त खानेकुरा पनि पाएनन्, सैनिकहरूले पनि तलब पाएनन्, विश्वयुद्धमा लडेका सैनिकहरूले पनि तलब पाएनन्। राजशाहप्रति झनै आक्रोश बढ्यो, झनै आक्रोश बढिसकेपछि झ्याप्पै गएर बोल्सेविकले के गर्यो त? 1917 मार्च, योभन्दा अगाडि, अक्टोबरभन्दा अगाडि नै है, 1917 मार्चमा नै राजालाई चाहिँ बन्दी बनाइदिए, बन्दी बनाएका थिए। राजालाई बन्दी बनाएर अस्थायी सरकार बन्यो। त्यो अस्थायी सरकारको नेतृत्व चाहिँ सुरुमा चाहिँ जर्ज लेभोभले गरेका थिए, त्यसपछि चाहिँ अलेक्जेन्डर केरेन्स्की भन्ने आए। त्यसपछि राजालाई बन्दी बनाइएर, राजालाई बन्दी बनाएको फेरि यो अक्टोबरदेखि नोभेम्बरमा चाहिँ दोस्रो चरणको क्रान्ति सुरु भएको थियो। तर राजालाई बन्दी बनाएको मार्चमा नै हो, मार्च 4मा, सन् 1917 मार्च 4मा, सन् 1917 मार्च 4मा, मार्च 4मा के गरियो? राजालाई पक्राउ गरियो, राजालाई बन्दी बनाइयो, राजालाई बन्दी बनाइयो। राजालाई बन्दी बनाइसकेपछि अहिले योभन्दा अगाडि हाम्रो सुशीला शाहीको, सरी, सुशीला कार्कीको नेतृत्वमा अस्थायी सरकार बनेको थियो नि, हो त्यस्तै अस्थायी सरकार बन्यो। त्यो अस्थायी सरकारको सुरुमा नेतृत्व गर्ने चाहिँ जर्ज लेभोभले नेतृत्व गरेका थिए। जर्ज लेभोभले सुरुमा नेतृत्व गरेका थिए। त्यसपछि फेरि नेतृत्व चेन्ज भयो कि अस्थायी सरकारमा पनि नेतृत्व चेन्ज भयो। त्यसपछि अलेक्जेन्डर केरेन्स्कीले, त्यसपछि अलेक्जेन्डर केरेन्स्कीले चाहिँ नेतृत्व गरे। अस्थायी सरकार है यो बेला चाहिँ अस्थायी सरकार थियो, अस्थायी सरकार थियो। अलेक्जेन्डर केरेन्स्कीले नेतृत्व गरेको अस्थायी सरकार थियो, ठिक छ।
त्यसपछि 1917 मार्च 15मा चाहिँ राजाले के गरे? राजीनामा दिए। त्यसपछि मार्च 15मा, सन् 1917 मार्च 15मा राजाको राजीनामा आयो। राजीनामा तपाईको 1904मा चाहिँ राजालाई कहाँ लिएको थियो नै, मार्च 4मा राजालाई कहाँ लिएर बन्दी गरेको थियो पनि पत्ता थिएन। मार्च 14मा आएर बल्ल राजालाई सार्वजनिक गरेको थियो। यहाँ छ भन्ने कुरो 14मा देखाइयो, त्यसपछि 15मा चाहिँ राजीनामै गराइयो है। त्यस्तो भएको थियो घटना।